बाढीको जानकारी दिँदा बाढीको सतर्कताको तह र खतराको तहबारे हामीले भनिरहेका हुन्छौँ। के हो त सतर्कताको तह र खतराको तह भनेको? नमस्कार, म दिपेश बुढाथोकी, असिस्टेन्ट हाइड्रोलोजिस्ट, जल तथा मौसम विज्ञान विभाग। ठुलो पानी पर्न थालेपछि तपाईँ आसपासको खोला वा नदीमा बाढी आएको छ कि छैन भनेर हामीले निरन्तर निगरानी गरिरहेका हुन्छौँ। नदीमा राखिएको यन्त्रले हामीलाई बाढीको सतहबारे जानकारी दिइरहेको हुन्छ। नदीको पानीको गहिराईलाई मिटरमा नापिन्छ। कति मिटर बाढी आयो भने त्यसलाई सतर्कताको तह भन्ने र बाढी अझै बढेर कति मिटरसम्म पुग्यो भने खतराको तह मान्ने भन्ने विषयमा हामीले हरेक नदीको मापदण्ड बनाएका छौँ। यसलाई सजिलोसँग बुझ्नुपर्दा सतर्कताको तह नदीको किनारभन्दा अलि तलै हुन्छ। नदीको पानी सतर्कताको तहमा पुग्नुको अर्थ बाढी आउन सक्ने सम्भावना छ है भनेको हो। यो अवस्थामा सतर्क हुने, चनाखो भएर बाढीको सूचना थाहा पाउने र जोगिनको लागि तयारी गर्ने हो। खतराको तह भनेको चाहिँ पानीले नदीको किनार पुरै भरिएको अवस्था हो। खतराको तहमा किनारबाट बाढी ओभरफ्लो भएर बाहिर जाने सम्भावना हुन्छ। बाढी खतराको तहभन्दा माथि बढ्दै गएमा त्यो ठाउँभन्दा तलतिर नदीले क्षति गर्न सक्ने भएकाले होचो ठाउँमा बस्ने समुदायले सुरक्षित ठाउँमा जानुपर्ने हुन सक्छ। उदाहरणको लागि कैलालीको चिसापानीमा कर्णाली नदीमा जलसतह 10 मिटर पुग्यो भने त्यसलाई सतर्कताको तहमा पुगेको भनिन्छ। यदि चिसापानीमा कर्णालीको बाढी 10 मिटरबाट बढेर 10.8 मिटर पुग्यो भने त्यसलाई खतराको तहमा पुगेको मानिन्छ। सतर्कताको तह र खतराको तहको मापदण्ड एउटै नदीका पनि फरक फरक ठाउँमा अलग अलग हुन्छ। कर्णाली नदीकै कुरा गर्नुपर्दा कैलालीको चिसापानीमा सतर्कताको तह 10 मिटर छ, तर असाराघाटमा भने कर्णाली नदीकै सतर्कताको तह 7.9 मिटर मात्रै छ। त्यहाँ पानीको सतह अझै बढेर 8.9 मिटर पुग्यो भने बल्ल खतराको तहमा पुगेको मानिन्छ। कुनै ठाउँमा नदीको जलसतह थोरै हुँदा पनि नोक्सानी पुर्याउन सक्छ भने कुनै ठाउँमा अलि बढी पानीको सतह हुँदा पनि नोक्सानी नहुन सक्छ। त्यसैले बाढीको सतर्कताको तह र खतराको तहको मापदण्ड ठाउँ नै पछि अलग अलग हुन्छ। यो त भयो सतर्कताको तह र खतराको तहबारे जानकारी। बाढी सम्बन्धी नियमित जानकारीको लागि जल तथा मौसम विज्ञान विभागको वेबसाइट र सामाजिक सञ्जालहरू हेर्दै गर्नुहोला है। धन्यवाद।